नेपाली काङ्ग्रेसकै नालायकीले रवि र बालेन जन्मिया हुन्। बालेन सफलता हुँदा देश सफल हुने हो, उनीहरू चुक्यो भने देश असफल हुने हो। त्यसैले म बालेनको असफलतामा, रासको असफलतामा अरू दलले आफ्नो भविष्य खोज्नु हुँदैन, उनीहरूलाई सफल बनाउनु दिनुपर्छ। अहिले उनीहरूको असफल भयो भने के त? ए सच्यौ है, गगन थापाको सिक्का पनि त चलेन नि, होइन? अब की बार गगन थापा प्रधानमन्त्री भनेर भने, अब की बार सौपार गगन थापालाई प्रधानमन्त्री प्रस्ताव गरेर पार्टी कब्जा गरेर जाँदाखेरि पनि उनको सिक्का पनि चलेन। केवल रासोपाको अहिले सरकार असफल हुनु भनेको फेरि त म देश त भद्रगोलमा जानु हो। आज शुद्ध काङ्ग्रेस छैन, त्यसमा यो काङ्ग्रेसले देशको लिडरसिप लिन सक्दैन, यो काङ्ग्रेसको औचित्य पनि छैन, यो काङ्ग्रेस रहनु र नरहनु केही पनि छैन। यो देशमा राज संस्था हुन्थ्यो भने त्यही त्यो 24 गतेको त्यो नरस विध्वंसकारी घटना, हाम्रा त्यहाँ त ऐतिहासिक धरोहरहरू त्यो दिन आउँदैन थियो। 8 पास गरेको अर्थतन्त्र बुझ्दै नबुझेका कतिपय अर्थ कम्युनिस्टका भयो नि त। भारतमा यहाँको जस्तो जेनजी आन्दोलन जस्तो उलटपुलट भयो भने त भारत टुक्रने सम्भावना बढिरहन्छ। एउटा डेमोक्रेटले त लुक्न जान यहाँ नेपालमै बसेर फेस गर्ने हो नि। यति लामो समयसम्म स्वास्थ्य उपचार त्यो मलाई चाहिँ भन्ने मात्रै हो, नेपालमा उपचार हुन नसक्ने कुरो के थियो र उहाँको, होइन? लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए। उसको मुखबाट अहिले पनि तपाईँले पुराना भिडियो क्लिप खोज्नु भने यो तपाईँको उनको मुखारबिन्दबाट त्यो तपाईँले सुन्न पाउनुहुन्छ। 50 वर्षभन्दा बढीसँगै डेमोक्रेसीका लडेका सँगै जेल बसेका दुःख गरेका मान्छेहरू त सत्तामा पुगेपछि सँगै बसेर शासन गर्न सकेन, झगडा गरेर काङ्ग्रेसलाई यहाँ पुर्यायो भने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको द्वन्द्वले नै काङ्ग्रेस बिस्तारै बिस्तारै भयो। 3674 जन्मे, जनताले 5 वर्षका लागि भने बहुमत दियो, बहुमत सम्हालेर काङ्ग्रेसले 5 वर्ष सरकार चलाउन सकेन, दुई दुई पटक।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, जय नेपाल।
नेपाली काङ्ग्रेसमा प्रष्ट रूपमा अब तीन धार देखियो होइन?
नेपाली काङ्ग्रेसमा धारै नभएको हुनाले,
धारै नभएको त होइन।
धारै नभएको भुत्ते भएको होइन, भुत्ते थियो, धार भयो भने त सार्प हुन्छ नि, होइन? त्यही अब त्यो भुत्ते पार्टीलाई चाहिँ अलिकति धारिलो बनाउनु चाहिँ हामी लागेका छौँ। अरू बाँकी तपाईँले जो जो भन्नुभयो नि, तथाकथित विशेष महाधिवेशनबाट पार्टी कब्जा गरेर बसेको सानेपा र त्यसबाट छटपटाहट, त्यसबाट विमुख भएर चाहिँ बसेको चाहिँ यो चुनदेवी, त्यहाँ केही पनि धार छैन। धार भनेको के हो? राजनीतिक दलमा विचार हो, आदर्श हो, मूल्य हो, मान्यता हो। जब त्यो सबै कुरो हामीले परित्याग गरेर, हामीले सिद्धान्तको राजनीति छोडेर केवल सत्ताको राजनीतिमा हामी जब लाग्यौँ, काङ्ग्रेसको धार भुत्ते भयो। हाम्रो चिन्ता र चिन्तन त्यही नै हो। त्यस कारणले पनि हिजो हामीले चाहिँ पार्टीलाई सङ्गठित बनाउनुपर्छ। अहिले एकताको आधार के भनेको छ? पदको बाँडफाँड, भागभन्डा मात्रै भनिएको छ, त्यो हुनु हुँदैन।
हो,
एकताको आधार सिद्धान्त। हामीले सिद्धान्त हामी कहाँ कहाँ चुक्यौँ त? 12 बुँदे समझदारी हुँदै यहाँसम्म आइपुग्दा, संविधान निर्माणको चरण हुँदा हुँदै यहाँसम्म आइपुग्दा आज काङ्ग्रेसको इतिहासकै सबभन्दा लज्जास्पद स्थिति किन पुग्यो? गगन थापाको सिक्का पनि त चलेन नि, होइन? अब की बार गगन थापा प्रधानमन्त्री भनेर भने, अब की बार सौपार गगन थापालाई प्रधानमन्त्री प्रस्ताव गरेर पार्टी कब्जा गरेर जाँदाखेरि पनि उनको सिक्का पनि चलेन, केवल त 165मा 18 सिट मात्रै। त्योभन्दा लज्जास्पद के हुन्छ काङ्ग्रेसको इतिहासमा? योभन्दा कमजोरसँग पराजय काङ्ग्रेस कहिले भएको थियो? भनेपछि अर्को पक्ष पनि विचार र सिद्धान्त हिजोको त्यही 12 बुँदेदेखि रचगच गरेर प्रधानमन्त्री त अब भएका त काङ्ग्रेसमा अहिले कोही पनि छैन जीवितमा, गिरिजाप्रसाद के अरे शेरबहादुर बाहेक। शेरबहादुर थुतुनो लुगाएर बसेको उहाँ हुनुहुन्छ।
देशै जोडेर कहाँ भाग्या कहाँ भाग्या टुङ्गो पनि छैन।
उहाँ जतिको डेमोक्रेसीलाई दुःख गरे हो शेरबहादुर देउवाले। सत्ता र शक्तिमा बसे पार्टी सञ्चालन र सरकार सञ्चालनमा उहाँ चाहिँ नि अब्बल हुनु भएन, तर डेमोक्रेसीलाई त दुःख गरे व्यक्ति हो। एउटा डेमोक्रेटले त लुक्न जान यहाँ नेपालमै बसेर फेस गर्ने हो नि। यति लामो समयसम्म स्वास्थ्य उपचार त्यो मलाई चाहिँ भन्ने मात्रै हो, नेपालमा उपचार हुन नसक्ने कुरो के थियो र उहाँको, होइन? सबैको उपचार भयो। 24 गते लज्जास्पद भयो, त्यो नहुनु पर्थ्यो। उहाँहरूको दम्पतिमाथि जुन किसिमको त नि भिडले अमानवीय जुन काम गर्यो, त्यसको लागि त हाम्रो समवेदना, हामीलाई दुःख व्यक्त हामी गरिरहेकै छौँ, होइन? भने तर उहाँले विदेशमा एउटा डेमोक्रेटिक आन्दोलनबाट आएको नेताले देशमै बस्नु पर्थ्यो। अब हामी आशा गरौँ उहाँ अब साउन महिनाभित्रैमा आउँदैछु भन्नुभएको छ।
केले रोको उहाँलाई स्वदेश फर्किन?
अब राजनीतिक अब स्थिति हेरेर विचार गरेर आउन खोज्नु भएको होला। अब
रोक्यो चाहिँ केले हो क्या उहाँलाई? विज्ञप्ति जारी गर्नुपर्छ उहाँलाई देश फर्किनलाई, डराइराख्नुपर्छ।
होइन, एउटा राजनीतिक नेताले आफ्नो धारणा, जस्तो हाम्रो एउटा काङ्ग्रेसको एउटा समूहले अब काङ्ग्रेसको बाटो यो है भनेर हिजो हाम्रो एउटा विज्ञप्ति जारी गऱ्यौँ नि त, त्यस्तै गरी नेताले विज्ञप्ति जारी गर्न त सक्छन् नि हरिजी, त्यसलाई त किन हामीले आलोचना गरौँ न।
हो हो, खैर अब त्यतातर्फ नजाउँ। तर अब अहिले चाहिँ काङ्ग्रेसले बाटो लिन सकेन, तीनवटा टुक्रा टुक्रामा आयो। अब यहाँहरूको चाहिँ प्रश्न पहिलेदेखिको धार थियो, 62-63को बाटो बिराइएछ है भन्ने कोणबाट केही अगाडिदेखि नै यो सुरु भएको थियो। अब अहिले चाहिँ जे अरू द्विपक्षीय जे परिस्थिति छ, उनीहरूले यहाँहरूले जे एजेन्डा पत्रकार सम्मेलनै गरेर सार्वजनिक गर्नुभयो त्यसमा समाहित हुन नसक्ने भएको भएर अब चुप लाएर बस्न ढिलो हुन्छ भन्ने कोणबाट यहाँहरू अब एक्सपोज हुने दिशातर्फ जानुभएको हो।
होइन, अब हाम्रो ध्येय सिङ्गो काङ्ग्रेस एक ठाउँमा उभियोस् र विचार र आदर्शले हामीले जुन हिजो एउटा मार्गचित्र वक्तव्य मार्फत आम मुलुकभरका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई आह्वान गर्दै अब ढिला भयो, विचार र मूल्यको आधारमा काङ्ग्रेस एकतामा जाउँ भनेर हामीले आह्वान गरेका छौँ। अब यसको रेस्पोन्स कस्तो हुन्छ, सानेपाले कसरी लिन्छ, चुनदेवीले कसरी लिन्छ, त्यसको हेर्न र मूल्याङ्कन गर्न त बाँकी नै छ। अब हामी चुपो लाएर चाहिँ बस्दैनौँ। यो विचार जसरी विगतमा पनि हाम्रा कुराहरू कम सुन्नियो होला, हाम्रा आवाजहरूलाई चाहिँ नजरअन्दाज गरियो होला। जस्तो पछिल्लो महासमितिको बैठकमा नै हामीले बहुमत महासमितिको बैठकको गेट अगाडि तम्बु गाडेर खुल्ला रूपमा हिन्दू राष्ट्रको पक्षमा, हिन्दू राष्ट्र भनेको वैदिक सनातन राष्ट्र भन्दा हामीले हिन्दू भनि तापनि बौद्ध, किराँत, लिम्बू सहित प्रकृति पूजक सबैको हाम्रो सनातनीहरूको चाहिँ नि धर्मको संरक्षण गर्ने गरी, किन हाम्रो नेपालको पहिचान परापूर्वकालदेखि ऋषि मुनिहरूको चाहिँ तपोभूमि, यो ठाउँमा आज चाहिँ तपाईँको चाहिँ नि बाह्य धर्मले इन्क्रोच गरेको छ, हस्तक्षेप गरेको छ, हाम्रा मौलिकताहरू समाप्त हुँदैछ, नेपाली पहिचान सकिँदैछ। त्यस कारण नेपाली पहिचानलाई जोगाउँदै हाम्रो आफ्नो अनुकूलको राष्ट्रिय पहिचानलाई बचाएर डेमोक्रेसीलाई पनि बचाउनलाई त्यसको नायकत्व नेपाल निर्माण गर्ने शक्ति त शाहवंशीय परम्परा अनुसार पृथ्वीनारायण शाहले अग्रसरता लिएर 2200 2400 राज्यलाई एकीकृत नगरेको भए यो स्वतन्त्र देश नेपाल भन्ने रहँदैन थियो। त्यसकारण त्यो हाम्रो परम्परागत शक्तिलाई पनि पोलिटिकल स्पेस दिनुपर्छ। शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा चाहिँ बदमासी भएको छ, धोकाको राजनीति भएको छ, त्यो करेक्सन गर्नुपर्छ र त्यसको लिडरसिप हिजो बिगारेको पनि काङ्ग्रेसले नै हो, अब सपार्ने पनि काङ्ग्रेस नै हो। काङ्ग्रेस केवल यो देशको एउटा राजनीतिक दल, अरू दल जस्तो सामान्य दल मात्रै होइन, यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति मात्रै पनि होइन, काङ्ग्रेस प्रमुख राष्ट्रवादी शक्ति हो। परम्परागत शक्ति, राज संस्था पछिको दोस्रो राष्ट्रवादी शक्ति काङ्ग्रेस हो। पहिलो राष्ट्रवादी शक्ति काङ्ग्रेस राज संस्थालाई किनारामा पुर्यायौँ षड्यन्त्रको तहमा, बाह्य शक्तिको डिजाइनमा। हाम्रा राजनीतिक दलहरू सबै त्यस बेलाका 7 राजनीतिक दल माओवादी सहित प्रयोग भए। हामी सत्ता र शक्तिका लागि हाम्रो देशको आवश्यकता के हो, जनताले के चाहन्छन् त्यो हामीले हेक्का राखेनौँ। षड्यन्त्रको तहमा सबै राजनीति संविधान निर्माणको चरणमा हामी त्यसरी लाग्यौँ। त्यस कारणले सबैलाई थानमान दिँदै देश बचाउने कुरामा अब मम गरौँ, करेक्सन गरौँ भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोणका साथ काङ्ग्रेसभित्र एउटा वैचारिक बहस हिजोदेखि पनि हामी विगतदेखि गरिरहेका थियौँ भने त्यसलाई अब यो पार्टी फुट्न लागेको, फुट्नको डिलमा पुगिसकेको छ।
हो। अब पार्टी एउटा टुक्रा मात्र, दुईटा टुक्रा होइन, तीनटा टुक्रा हुने भयो।
त्यो अवस्थामा अब पार्टी नफुटोस् र यो सिद्धान्तको आधारमा, यो सूत्रको आधारमा पार्टी एक होस् भन्ने चाहनाले हामीले आफ्नो अवधारणा जारी गऱ्यौँ।
कहाँ पत्याए त, पत्याए त हुने भयो त, अवधारणा मात्रै त रहने भयो नि त्यो त।
होइन, अब यसो छ, अब हामी त निष्काम भाव कर्म, कुनै स्वार्थ छैन, देशभक्तिको भावनाले, नेपाल भक्तिको भावनाले हामी उठ्यौँ। अब सबैले दल र दलको स्वार्थभन्दा माथि उठेर नेपालको स्वार्थ हेरेनौँ भने यो देश स्वतन्त्र रहन्छ कि रहँदैन। संसारमा साना राष्ट्रहरूको राष्ट्रियता भनेको बडा पेचिलो हुन्छ, बडा संवेदनशील हुन्छ। कतिपय अवस्थामा हाम्रो विश्व मानचित्रमा, तपाईँ हाम्रै पुस्ताले विश्व मानचित्रमा धेरै राष्ट्रहरूको अस्तित्व समाप्त भएको हामीले देखेका छौँ। यहाँका राजनीतिक शक्तिले, यहाँका राजनीतिक दलले सुझबुझका साथ गम्भीर भएर राजनीति गरेनन्। परराष्ट्र मामिलामा कूटनीतिको मामिलामा पनि हामीले खेलाँची गरौँ। के का लागि? कूटनीतिलाई आफ्नो दलीय स्वार्थमा, नेता विशेषको स्वार्थमा, तपाईँले देख्नु भएको छ नि त, पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरूले म तेरा लागि म कम्फर्टेबल हुँ भनेर अभिव्यक्ति दिन्छन् भने कुनै बाह्य शक्तिलाई, बाह्य देशका लागि, देशको हितमा हामी कुरा गर्छौँ। घरेलु राजनीतिक प्रतिस्पर्धा हामी गरौँ, तपाईँहरू एक आपसमा एउटै दलले अर्को दललाई आलोचना पनि गरौँ आफ्नो विचार र सिद्धान्तको आधारमा, तर देशको स्वार्थमा सबै राजनीतिक शक्ति एक ठाउँमा उभिएन भने नेपाल एकदम सङ्कटको जोनमा छ। हामी भू राजनीतिक जटिलतामा नराम्रोसँग फसिएका छौँ। त्यो भू राजनीतिक जटिलतामा हामी चाहिँ नि आफ्नो दलीय स्वार्थ त्यहाँ ल्याउनु भएन। सबै एक ठाउँमा उभिएर राष्ट्र जोगाउने काममा लाग्न पर्ने अहिलेको बेला हो। अहिले समग्र राष्ट्रिय एकताको खाँचो छ। अहिले राष्ट्रिय एकता त्यो कायम गर्ने भनेको नेपाली कङ्ग्रेसले मात्रै हो, अरू दलबाट त्यो सम्भव छैन। 80 वर्ष काङ्ग्रेस पुग्यो। काङ्ग्रेस अहिले जुन स्थितिमा छ पतनको डिलमा छ। एकता होस्, एकता कायम गर्दा विचार र सिद्धान्तको आधारमा हाम्रा फाउन्डिङ प्रिन्सिपल जे थिए, 3 सालमा काङ्ग्रेस के का लागि स्थापना भयो, त्यस पछाडि नेपाली राजनीतिमा विचार दिनुभएको भने बीपी कोइरालाले हो, हाम्रा महान संस्थापक नेता बीपी कोइराला। बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति नै यो देश बचाउने एउटा सूत्र हो र पृथ्वीनारायण शाहको दिव्य उपदेशले पनि लगभग त्यही कुराहरूलाई प्रतिबिम्ब गर्छ। त्यसलाई पनि हामीले आधार मान्दै डेमोक्रेटिक मूल्य र मान्यताका आधारमा राष्ट्रिय चिन्तनका साथ सबैलाई जोडेर राष्ट्र बचाउने काममा काङ्ग्रेस अग्रसर बनोस्। संवैधानिक राज संस्थाले पनि त्यहाँ स्थान पाउँछ, बहुदलीय प्रजातन्त्र पनि रहन्छ। त्यो अवस्थामा मात्र राष्ट्र बलियो हुन्छ। बीपीको भनाइको सार पनि यही हो। त्यसैले हामी यो बाटोमा निरन्तर रूपमा लाग्नु उद्देश्य पनि त्यही हो। अब हामी त भुक्न सक्छौँ, टोक्न सक्दैनौँ। हाम्रो भुक्ने काम चाहिँ भइराखेको छ। हामी अब काङ्ग्रेसभित्र मात्रै होइन, सबै राजनीतिक दलका यी पक्षधरलाई बिस्तारै बहस चिन्तन मनन गर्दै समेट्दै सबै पार्टीभित्र यो मुद्दाले बहस पाओस् भन्ने हाम्रो चाहना छ। त्यसतर्फ हाम्रो क्रियाशीलता रहन्छ।
के अब अर्को नयाँ शक्ति बनाउने नेपाली काङ्ग्रेस जो अहिलेको विशेष महाधिवेशनबाट आएको छ, उसले गणतन्त्रको विकल्प खोज्दैन, ऊ धर्मको विकल्पमा जाँदैन। नेपाली काङ्ग्रेसको जो अहिलेको पक्षसँग असन्तुष्ट छ ऊ चाहिँ नि कता चाहिँ नि पार्टी कार्यालय खोल्ने हो कि के गर्ने हो कि अनेकन कुराहरू छ। भलै शेरबहादुर देउवाको आगमन पछाडि त्यसले औपचारिकता लिनलाई होला के होला उनीहरू कुरिरहेछन्, उनीहरू पनि त्यतातर्फ छैनन्। बरु आफ्नो कति प्रतिशत त्यहाँ भागभन्डा मिलाउन सकिन्छ भन्ने बाहेक उनीहरूलाई त्यहाँ ल्याउन छैन भने तपाईँहरूले राख्नुभएको यो एजेन्डाको सम्बोधन कसले गरिदिन्छ? नयाँ शक्ति बनाउने, काङ्ग्रेस फुटाउने के?
त्यो एजेन्डाको सम्बोधन यही काङ्ग्रेसले गर्नुपर्छ भन्ने त हाम्रो मान्यता हो।
त्यो त सम्भावना छैन।
कदाचित काङ्ग्रेसबाट सम्भव भएन भने गगन थापाको राजनीतिक उदय भनेको गणतन्त्रको नारा लगाएर त्रिचन्द्र कलेजबाट, त्रिचन्द्र कलेजको विद्यार्थी राजनीति गर्दा त्यहाँ महेन्द्रको शालिगमा ढुङ्गा, त्रिचन्द्र कलेजको कम्पाउन्डबाट महेन्द्रको शालिगमा ढुङ्गा हानेर लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए। यो भन्दा अत्यन्त तिक्त हुन्छ सुन्दाखेरि। उसको मुखबाट अहिले पनि तपाईँले पुराना भिडियो क्लिप खोज्नुभयो भने यो तपाईँको उनको मुखारबिन्दबाट त्यो तपाईँले सुन्न पाउनुहुन्छ। अनि उनको उदय त्यही पृष्ठभूमिमा उनी गणतन्त्रबाट बाहिर ब्याक हुन्छन् भन्ने मलाई लाग्दैन। त्यस कारणले गणतान्त्रिक काङ्ग्रेस उसैलाई बोक्न दिउँ। त्यो उखु, त्यो यो काङ्ग्रेस भनेको उखु निचरेर हामी उखु चुस्छौँ नि, फ्याँकेको खोस्टा जस्तो विचार शून्य गणतन्त्र काङ्ग्रेस उसैले बोकोस्। त्योभन्दा बाहेक त हाम्रो विचार पक्षधरमा रहेको सबैलाई सङ्गठित गरेर सम्भव भएसम्म त सबै काङ्ग्रेसलाई विचार एक ठाउँमा ल्याउने हो। यदि सम्भव हुँदैन भने विचार मिल्नेहरू बिचमा फेरि एउटा प्रयत्न गर्ने हो नि त। घरमा पनि त तपाईँ एउटै परिवार छ भने झगडा भयो भने सम्पत्तिको बारेमा यो झगडा हुन्छ भने हाम्रो गाउँले भाषामा भन्दाखेरि अंश बन्डला छुट्टो भिन्डो, छुट्टो भिन्डो
तर शक्ति आर्जन नभइकन त केही पनि हुँदैन। त्यो शक्ति आर्जन चाहिँ विचार मिल्नेसँग समन्वय गरेर मात्र हुन्छ कि नयाँ पार्टी बनाएर नयाँ दिशानिर्देश गरेर हुन्छ?
विचारको आधारमा भयो भने सङ्गठित एकताको विचारले एकतामा ल्याउने हो। एकता विचारको बिचमा सबैसँग एकता हुन सक्दैन, जो जोसँग हुन्छ त्योसँग मिलेर सबै शक्तिलाई मिलेर राष्ट्रवादी शक्ति प्रजातान्त्रिक शक्तिले एक ठाउँमा ल्याएर अर्को शक्ति निर्माण गर्ने हो। हामीलाई मेरो त प्रस्ताव छ, अहिले चुनदेवीलाई मेरो प्रस्ताव हो। चुनदेवीलाई गगन थापाले त काङ्ग्रेसको विधान विपरीत असमयमा सिङ्गो पार्टीको सभापति बन्न सक्थे, हतार गरे। ट्राफिक नियममा ट्राफिकको जनचेतना फैलाउनलाई भन्दाखेरि प्रहरीले ठाउँ ठाउँमा नारा लेखेका हुन्छ नि, हतार गरे भन्न सकिँदैन, ढिलो गरे पुगिन्छ। उनले हतार गरे हुनाले काङ्ग्रेस क्र्यास डाउनमा हाले, एउटा झुन्डको मात्रै नेता भए, सिङ्गो काङ्ग्रेसको नेता गगन थापा बन्न सक्ने सम्भावना थियो। उनमा राजनीति लिडरसिपको त क्वालिटी त थियो नि त, विचार गलत भए बोके तापनि भने अब त्यो सक्दैन भने त्यो नरकमै गयो जाओस्, केही छैन, हाम्रो चिन्ता रहेन। तर बाँकी रहेका शक्तिहरू बिचमा मम गरेर हामीले गल्ती गऱ्यौँ, सुधार गरौँ। अब बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति नै सबैभन्दा राम्रो छ, यसैमा अब हामी सबैजना सङ्गठित हौँ, सबैलाई आह्वान गरौँ भनेर पुनर्गठन गर्दै 2003 सालमा बीपी कोइराला स्थापना गर्नुभएको नेपाली राष्ट्रिय काङ्ग्रेस, नेपालको नाम पनि छ, राष्ट्रिय भने राष्ट्रियतालाई जोड पनि दिने भयो, हामी त प्रजातन्त्रलाई लडेको हुँदै हो। त्यो नेपाली राष्ट्रिय काङ्ग्रेसलाई का नामबाट पुनर्गठन गर्ने प्रयत्न भयो भने त्यो पार्टी यो देशको नम्बर 1 पार्टी हुन्छ। तर त्यसतर्फ लाग्नुहोस् भनेर म तपाईँ मार्फत नै हार्दिक आह्वान गर्न चाहन्छु। त्यो सबभन्दा बलियो पार्टी रहन्छ, विचारको पार्टी, सिद्धान्तको पार्टी, आदर्शको पार्टी। नयाँ मान्छे त्यहाँ विवादास्पद मान्छेले नेतृत्व गरेर हुँदैन, अलिकति छवि स्वच्छ भयो, छवि भएको जनतामा चाहिँ उज्यालो अनुहार देखाउन लायकको नेता। हिजो 46 सालदेखि यहाँसम्म आउँदा पटक पटक सत्ता र शक्तिमा गसेर रजगज गरेर त्यही 12 बुँदेमा टेकेर रजगज गरेर आएका नेतृत्वलाई त्यो चुनदेवीका ती अनुहार पनि बिग्दैनन्। अलिकति चाहिँ पिपुलले पत्याउने मान्छेलाई राखेर पार्टी पुनर्गठन गर्यो भने त्यो पार्टीमा अन्य धेरै दलमा अब राजसभाभित्र पनि एक किसिमको चाहिँ अब त्यहाँ पनि सफोकेसन छ, एमाले भित्र पनि अब यो कम्युनिस्ट भनेको अब संसारबाट चाहिँ अब यो डेमोक्रेसी नै हो र अलिकति त्यो विचारमा तपाईँ हामीले लिए बोकेको विचारमै जानुपर्छ भन्ने विचार त्यहाँ पनि छ। अरू राप्रपाले आफूलाई चुनौ त्यो स्थापित गर्नै सक्ने राप्रपा पनि पतनकै डिलमा छ। सबै भित्रका भित्र अब नयाँ युवाहरूलाई पनि जेनजी पुस्तालाई पनि समेटेर एउटा पार्टी त बन्न सक्छ। त्यो विचार भनेको यही हामीले बोकेको विचार नै हो।
अनि त्यो विचारले त हिजो जनतामा जाँदा अनुमोदन हुन सकेन। राप्रपाले यही विचार बोकेर गयो, गणतन्त्रको विकल्प भनौँ न, राज संस्थाको पुनर्स्थापनाका विषय भनौँ, धर्मका विषय भनौँ। अब उसको आज संसदमा अभिगत हेर्नुहोस्, बरु यसको बाई प्रोडक्टमा उग्र क्रान्तिकारी बनेर आएको क्षेत्रीय रूपमा केही दलहरू पनि उदाए, जुन चाहिँ अब जाति विशेषलाई अलि बढी पक्षपोषण गर्ने पनि कोणबाट छन्। त्यो पोइन्ट अफ भ्यूबाट आजको दिनमा यसो हेर्ने हो भने तपाईँहरूले राखेको विचारको सान्दर्भिकता अहिले छ र?
सबैभन्दा अहिले जन जनमा आम पिपुलमा जाने हो भने सबभन्दा सान्दर्भिकता यही विचारको छ भनेर देखिन्छ। अझ बढी त के छ भने सुरुदेखि नै संविधान निर्माणकै क्रममा जनताका बिचमा संविधान सभाका सदस्यहरू सुझाव लिन जाँदाखेरि पनि हिन्दू राष्ट्रको पक्षमा सबभन्दा अभूतपूर्व मत थियो र संवैधानिक राजतन्त्रको पक्षमा पनि त्यस पछाडि मत थियो। तर त्यस बेलाको संविधान जारी गर्ने राजनीतिक दलहरूले त्यो जुन ब्यागमा ल्याइएको थियो सुझावका पेटीहरू त्यसलाई खोल्दै खोलेन, संसदको कतै आर्काइभमा थन्क्याए त्यसलाई। त्यो ठुलो धोका हो, किन त्यो खोल्यो भने यिनीहरूले भनेको अनुसार संविधान बन्दैन। संविधान बनाउनलाई यिनीहरूलाई बाह्य शक्तिको दबाब छ। कसैलाई यो देशमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नु थियो पश्चिमाहरूलाई, उनीहरू सफल भए। कसैलाई यहाँबाट राज संस्था फाल्नु थियो। ती शक्तिको दबाबमा संविधान निर्माण गर्ने बेलामा जसले सबभन्दा बढी स्पोन्सर गरे, संसारको सबैभन्दा महँगो संविधान हो नेपालको संविधान, हाम्रो राजस्वबाट र बाह्य डोनर एजेन्सी INGO एनजिओको नाममा। त्यसबेला संविधान सभा त्यो 601 को भेडी गोठ, संविधान सभाको बैठकमा खाली हुन्थ्यो कुर्सीहरू, तिनीहरू कहीँ 5 स्टार होटलमा नाचिरहेको हुन्थे। के उनीहरूलाई स्पोन्सर त्यहाँ धेरै छ, विदेश घुम्न पाइने होइन। भनेपछि देशभक्तिको राजनीति हुँदै भएन। एक अर्कोतर्फ संविधानवादको सिद्धान्तबाट दमननाथ ढुङ्गाना जस्तो त्यो त पूर्व सभामुख होइन, पछिल्लो क्रममा सुरुमा त गणतन्त्रको नायक भनिन्थ्यो। तपाईँ लोकेशजी, तपाईँहरू जस्तो लक्ष्मण घिमिरे र मसँग एक दिन संवादमा म गलत भएँ, तपाईँ लोकेश ढकाल जस्तो मान्छे लक्ष्मण घिमिरे जस्तो मान्छे, पढे लेखेका मान्छे राजा भनेर किन हिँडे होला, हिन्दू राष्ट्र किन भने होला, तपाईँहरूलाई म आलोचना गर्थेँ। अब देश बचाउने मुद्दा यही हो, अब म पनि यही बाटोमा जान्छु, अब तपाईँ हामी मिलेर लाग्ने भन्नुहुन्थ्यो। त्यस क्रममा उहाँ बित्नुभयो होइन। भने मान्छेले अब हिजो गणतन्त्रमा जाने मान्छेहरू पनि अब रिभिजिट गरिरहेका छन्। अब 23 र 24 गतेको घटनापछि त यो देशमा राज संस्था हुन्थ्यो भने त्यही त्यो 24 गतेको त्यो नरस विध्वंसकारी घटना, हाम्रा त्यहाँ त ऐतिहासिक धरोहरहरू सबै राष्ट्रिय झन्डा बोकेर देश जलाउन हिँड्नेहरूले देश बन्छ त्यो कन्सेप्टबाट भने अब राज संस्था यदि हुन्थ्यो भने त्यो दिन आउँदैन थियो। त्यस कारण अब सबै एउटा काहीँ न काहीँ राष्ट्रिय गार्जियनसिप सबैलाई, सबै जाति, सबै भाषा, सबै क्षेत्रलाई एक ठाउँमा एउटा सूत्रमा जोडेर त्यो वामपन्थी काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले पनि गर्न सकेन, मार्क्सवादी विचारले पनि सकेन। कमसेकम पनि राज संस्था हुन्थ्यो भने सबैलाई एउटा एक सूत्रमा जोड्ने, हाम्रो परम्परागत सबै धर्म संस्कृतिलाई पनि जगेर्ना गर्दै नेपालीहरूलाई एक ठाउँमा जोड्नको लागि त्यसले काम गरेको थियो। आखिर त्यसले त 250 वर्षसम्म त देश त बचाएर ल्याएको थियो। कमी कमजोरी राज संस्थाको पनि थियो, हाम्रा पनि थियो। अब यो सबै पक्षलाई रियलाइजेसन गरेर अब एकले अर्कालाई आलोचना गर्ने भन्दा पनि बृहत राष्ट्रिय एकताको खाँचो छ। त्यसको लागि संविधान संशोधनको बहस त रासोपाले उठायो, संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधनको बहस केवल कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपतिको लागि मात्रै उठाउनुको औचित्य छैन। हाम्रो जस्तो सानो देशमा कार्यकारी संसदीय प्रणाली, अब हामी त राज संस्थालाई स्पेस दिनुपर्छ भनेर त्यो संवैधानिक राज संस्था एकदम एक्टिभ राजनीतिमा रोल प्ले गर्ने राजा त हामीले खोजेका होइन, होइन। संविधानको मातहतमा, संसदको मातहतमा रहने र जनताले दिएको थानमानमा बस्ने राजा खोज्या हो, एब्सोल्युट मोनार्की खोज्या त हामीले होइन भने संसदीय प्रणालीमा। र वर्तमान राजाले पनि धेरै हन्डर खाइसकेपछि विगतका राजाका सन्देशलाई तपाईँहरूले यदि गहिरोसँग विश्लेषण गर्नुभएको छ भने उहाँले अब डेमोक्रेसीप्रतिको कमिटमेन्ट, संवैधानिक मर्यादामा बस्ने, जनताको होइन ले नै राजनीति गर्ने हो भन्ने कमिटमेन्ट राजाको आइसकेको छ। यो स्थितिमा अब सबैले राजनीतिक दलहरूले पनि विगतमा हामीले जे जे गऱ्यौँ कमी कमजोरी सबैबाट भएको छ, पर रियलाइजेसन चाहिँ अब सबैको आत्मचिन्तन मनन हुने बेला अहिले हो। यदि हामीले सबै भएर राष्ट्र बलियो बनाउन, राष्ट्रिय एकता, अभूतपूर्व राष्ट्रिय एकता हामीले कायम गर्न सकेनौँ भने विदेशीहरूले नेपालमाथि खेल्छन् र नेपाल साँच्चीकै सङ्कटमा पर्न सक्छ। अब गम्भीर बनाऊ, त्यसको बागडोर काङ्ग्रेस एक बनोस् र काङ्ग्रेसले चाहिँ त्यसको चाहिँ नेतृत्व सम्हालोस्। काङ्ग्रेस यो दलको विगतमा काङ्ग्रेस यो दलको एउटा सिङ्गो दल मात्रै थिएन, अघि मैले भने यो दलको पनि दल हो, यो राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनुपर्ने दल हो। गार्जियनसिप लिनुपर्ने दलले त्यो सबै कुरा छोडेर, सिद्धान्त र आदर्श छोडेर अवसरको राजनीति, सिद्धान्त के अरे तपाईँको सत्ताको राजनीति मात्रै गर्दाको परिणाम कसैलाई राष्ट्रपति बन्न सपना देख्यो, वामपन्थीहरूलाई मिलाएर राष्ट्रपति बन्नतिर लाग्नुभयो, कसैलाई पटक पटक प्रधानमन्त्री बन्न मन लाग्यो, सम्झौताको राजनीति गऱ्यौँ। हुँदा हुँदा काङ्ग्रेसको त कस्तो दिन पनि हामीले देख्न पर्यो भने माओवादी र काङ्ग्रेस एउटै मञ्चमा, काङ्ग्रेसका एउटै मञ्चमा गएर माओवादी भन्नु र काङ्ग्रेस भन्नु एउटै हो। अब तपाईँ चाहिँ नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा, हँसिया हथौडामा। त्योभन्दा दुर्दिन काङ्ग्रेसलाई के हो? त्यो भनेको वैचारिक रूपमा टाट पल्टिएको काङ्ग्रेस, वैचारिक रूपमा बैंक करप्सी भन्छौँ नि, टाट पल्टिएको काङ्ग्रेस हो। अहिले काङ्ग्रेस टाट पल्टिया छ विचार र दृष्टिकोणले। अहिले गगन थापाले नेतृत्व गरेका काङ्ग्रेस त अझ झन् थप टाट पल्टेको छ।
हो, यहाँनिर चाहिँ काङ्ग्रेस र रासोपामा के फरक छ?
त्यसमा चुनदेवीको काङ्ग्रेस पनि टाट पल्टिया छ। त्यसै कारण टाट पल्टेको काङ्ग्रेसलाई अब त्यसको चाहिँ नि ऋण त तिर्नु पर्यो नि। ऋण त अब हामीसँग केही पनि पुँजी छैन अब भने पुँजी निर्माण गर्नु पर्यो। त्यो राजनीति पुँजी कहाँबाट निर्माण? जनताबाट अनुमोदन गरेर। जनताले खोजेको के छ? संवैधानिक राज संस्था र संसदीय प्रणाली। त्यो प्रणालीमा जानका लागि चाहिँ अहिलेको म रासोपाको नेतृत्व विशेष गरेर हाम्रो यही टोलको तपाईँले मैले संवाद गरेको 500 मिटरमा यहीँ टोलमा बस्थे चाहिँ रवि र बालेन यी दुईटाको लिडरसिपमा दुईटा मिलेर चुनावको मुखमा यिनीहरूको चाहिँ फ्युजन भयो, यो पार्टीले यति भोट ल्यायो। नेपाली कङ्ग्रेसकै नालायकीले रवि र बालेन जन्मिया हुन्। काङ्ग्रेसले राम्रोसँग शासन गरिदिएको भए कम्युनिस्ट यति बलियो हुँदैन थियो, यो नयाँ विकल्प त आउँदै आउँदैन थियो। राजनीति गर्नु थियो भने एक काङ्ग्रेस र कम्युनिस्टमै समाहित हुन्थे, नयाँ दल खोल्ने कसैको हिम्मतै हुँदैन थियो। सत्ता र शक्तिमा रजगज गरेर नेपाली जनतामा यति निराशा थियो, त्यो निराशाको पृष्ठभूमिमा रविले एउटा दल खोले, बालेन जस्ता मान्छेलाई एकदम उठाउने काम भयो, मेयर भए होइन भने यी दुईटालाई फ्युजन गराएर आज यो रासोपा पनि सत्ता र शक्तिमा छ। विचारको क्लियरिटी छैन। म त भन्छु उहाँहरूले 5 वर्षमा राम्रोसँग सत्ता सञ्चालन गरिदिनुहोस्। संविधान संशोधन गर्नका लागि राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काहीँ न काहीँ संवैधानिक राज संस्थालाई पनि स्पेस दिने, बहुदलीय प्रजातन्त्रका लागि पनि गर्ने, यो एब्सोल्युटली चाहिँ कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिलाई भोट हालेर 5 वर्षलाई एब्सोल्युट पावर दिने काम पनि गऱ्यौँ भने अहिले संसदमा हुँदा त संसदबाट त यसरी चाहिँ तानाशाह जन्मिने, ओली जस्तो जन्मिने, बालेन जस्तो चाहिँ जन्मिने, बालेनको नि अहिले यसो हेर्दाखेरि त धेरै टिप्पणी गर्ने बेला त भएको छैन, भर्खर 100 दिन पुगेको छ। त मर्निङ सो the days भन्छ नि, त्यो त लक्षण देखिसक्यो। यही तरिकाले जाने पार्टीभित्र द्वन्द्व सिर्जना हुने, किन भर्खर नयाँ बने पार्टी छ, सब एक अर्कामा विश्वासको वातावरण बनिसकेको छैन, बाह्य शक्तिले खेल्छन्। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता 50 वर्षभन्दा बढीसँगै डेमोक्रेसीका लडेका, सँगै जेल बसेका, दुःख गरेका मान्छेहरू त सत्तामा पुगेपछि सँगै बसेर शासन गर्न सकेन, झगडा गरेर काङ्ग्रेसलाई यहाँ पुर्यायो भने होइन, त्यो बेला सुरुकै दिनमा तिनवटा नेता मिलेर देश हाँकेको भए त देश त अर्कै बाटोमा जान्थ्यो नि। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको द्वन्द्वले नै काङ्ग्रेस बिस्तारै बिस्तारै भयो, 3674 जन्मे, जनताले 5 वर्षका लागि भने बहुमत दियो, बहुमत सम्हालेर काङ्ग्रेसले 5 वर्ष सरकार चलाउन सकेन दुई दुई पटक। त्यो नसकेपछि कोसँग माओवादीसँग कहिले प्रचण्डलाई काँधमा बोक्न परेको छ, कहिले चाहिँ ओलीलाई काँधमा बोकेको छ। त्यो प्रचण्ड र ओलीले यहाँ चाहिँ फोहोर गरे भने त्यो चाहिँ सुँग्दै हिँड्न परेको छ काङ्ग्रेसलाई होइन। त्यस कारणले त्यो चाहिँ अहिले काङ्ग्रेसमा चाहिँ, त्यस कारणले त मैले वामपन्थी भासमा फसेको छ काङ्ग्रेस। हामी त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेछौँ। काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नु भनेको त्यो इतिहासको त्यो प्योर काङ्ग्रेस, शुद्ध काङ्ग्रेस हो नि त। आज शुद्ध काङ्ग्रेस छैन। त्यस कारण यो काङ्ग्रेसले देशको लिडरसिप लिन सक्दैन, यो काङ्ग्रेसको औचित्य पनि छैन, यो काङ्ग्रेस रहनु र नरहनु केही पनि छैन। त्यस कारण अहिले काङ्ग्रेस फुट्यो, विभाजन हुन लाग्यो भन्दा मलाई कुनै चिन्ता छैन। किनभने हिजो त मलाई लाग्थ्यो किसुनजी सभापति हुँदा 51 सालमा पनि हरिजी आज फुट्छ कि भोलि फुट्छ, खानै मन लाग्दैन थियो, मान्छे मरेका घर जस्तो एकदमा जस्तो चिन्तै नलाग्ने, खान पनि मन नलाग्ने, निन्द्रा पनि नलाग्ने, त्यस्तो हुटुटी हुन्थ्यो। अहिले मलाई यो हेर्नु किसुनजी नै भन्नुहुन्थ्यो, हेर्नु बाबु यो धरतीको पनि नियति हुन्छ, व्यक्तिको नियति हुन्छ, देशको पनि नियति हुन्छ, अनि यस्तै यस्तै कुशासकहरू जन्मिन्छ, ती कुशासकहरू जन्मेर आज देश भड्खालामा परेको छ। अब राम्रो एउटा चाहिँ नि नेताको उदय भइदियो भने हुन्थ्यो भनेको।
तर अब यहाँ त प्रचण्डले भनिराख्नु भएको छ नि 5-7 लाख मान्छेका एक दिनै सत्ता उलटफेर गराइदिइहाल्ने, फेरि एकपटक सत्तामा पुग्ने बाटो खोज्नु पर्यो भनिरहनु भएको छ।
अब प्रवृत्ति 61-62 सालका आन्दोलनमा पनि त्यस्तै गरी काठमाडौँमा केही मान्छे उतारेर चक्रपथ घेरेर वैशाख 11 गतेको परिवर्तन भएको त्यो साँचो हो। अब हामी त आन्दोलनको मोर्चामै थियौँ, हामी त आन्दोलन मोर्चा राष्ट्र निरङ्कुश राजतन्त्रको अन्त्यको लागि हो, राजतन्त्रको अन्त्यको लागि हामी जेल गए पनि थिएनौँ। म त पटक पटक तपाईँहरूसँग संवादमा, राइटिङमा पनि मैले भन्ने गरेको छु, हामीहरू जेल गएको राज संस्था फाल्नको लागि थिएन, निरङ्कुशताको त्यो माघ 19 को कदमको करेक्सन होस् भन्ने मात्रै थियो। तर हामीले त्यहाँ त्यसमा चाहिँ आन्दोलनको माग नै संसद पुनर्बहाली थियो, मरिसकेको संसद सडकमा अलिकति प्रेसर गरिसके त चाहे त्यो 23-24 गतेको घटनापछिको ओलीले भाग्नुपर्ने परिस्थिति भनौँ, त्यो चाहिँ अब सिंहदरबारमा चाहिँ 2 लाख मान्छे त्यहाँ 1 लाख मान्छे गएर सिंहदरबार वरिपरि सुत्यो भने त पुग्ने रहेछ नि त, 5-7 लाख पनि उतार्न पर्दैन, त्यतिमै हुने रहेछ। ट्रेन त हामीले त्यही बसाल्यौँ, के का लागि बसाल्यौँ त?
हो यहाँनिर चाहिँ
बसाल्नु के का लागि? सत्तामा पुग्न लागि।
हो।
सत्तामा पुगिसकेपछि फेरि देश र जनताको त फेरि यही हो।
अनि यहाँनिर चाहिँ अब त्यत्रो 240 वर्षको विरासत बोकेको राज संस्था त्यसरी सत्ताबाट च्युत हुँदाखेरि त्यो पनि फेरि अब कुन शैलीले भयो त्यो जगजाहेरै भएको छ। त्यस्तो अवस्थामा पनि र त्यस पछाडि पनि पटक पटक अवसरहरू आउँदा यही भदौ 23 24 गते 26 गते कहिलेतिर पनि राजालाई गुहारेको भन्ने कुराहरू आएकै हुन्, त्यो बिचमा पनि आउँदा त्यस्तो बेलामा पनि राजाले चाहिँ होइन जनताको र राजनीतिक दलहरूको सम्मति चाहिन्छ भन्ने, अनि अब 5 वर्षलाई तिमीहरू प्रतिपक्षमा बस, अहिलेलाई रासोपालाई देऊ है, तिमीहरू त राजनीतिज्ञहरू हौ, फेरि आउन सक्छौ जनताको मत जित भन्ने कोणबाट जनताले मत दिएर पठाउँदाखेरि चाहिँ मान्छे ल्याउनु पर्यो, उतार्नु पर्यो सडकमा भनेर यो छटपटी चाहिँ के को छटपटी?
छटपट्टि यिनीहरूले 62-63 सालदेखि चाहिँ नि सत्ता र शक्तिमा रचगच गरेका छन्। सत्ता र शक्तिमा गर्दाखेरि यिनीहरूले भ्रष्टाचार चरम रूपमा गरेका छन्, देशको दोहन गरेका छन्। त्यो देश र दोहन गरेका हुनाले चाहिँ यो सत्तामा बस्नेहरूले काहीँ फेरि जेलमा हाल्ने हुन् कि, हाम्रा हिजोका पोल खुल्ने हुन् कि भन्ने यिनीहरूलाई त्राइमाम छ। त्यो कारणले छटपटी छ। सत्तामा बसे, सधैँ सत्तामा बसे, तपाईँको अपोजिसनमा बसेका मान्छे पनि सत्तामै थियो। त्यो प्रमुख प्रतिपक्षी दलको भूमिका न काङ्ग्रेसले निर्वाह गर्यो न एमाले निर्वाह गर्यो। कुनै पनि ठुला भ्रष्टाचारका केसहरूमा सबैको भागशान्ति हुन्थ्यो, हेर्नुहोस् होइन। भने अब सत्ताबाट बाहिर पानीबाट निकालेको माछो बाहिरबाट छटपटिन्छ नि, त्यस्तै हो अहिले प्रचण्डको छटपटाई, ओलीको छटपटाई, हाम्रा काङ्ग्रेसकै नेताहरूको छटपटाई। 5 वर्षसम्म त अब उसले 2/3 मेजोरिटी झन्डै 2/3 मेजोरिटीको निकट छ। 5 वर्ष कसरी काट्ने हो त्यो चिन्ता छ। त्यो छटपटाहटको अभिव्यक्ति देशको चिन्ताले, राष्ट्रको होइन जनताप्रतिको जिम्मेवारी बोधले होइन, सत्ताबाट बाहिर पछारिनु पर्यो, जनताले नराम्रोसँग पछारिनु पर्यो। त्यो पछारिएको पीडाको अनुभूति बाहेक केही पनि होइन। चाहे त्यो प्रचण्डको भन्नुहोस्, चाहे ओलीको भन्नुहोस्,
तर अब यहाँनिर चाहिँ प्रधानमन्त्रीको एक खालको शैली होला, मन्त्रीहरूसँग एक खालको संशय छ, त्यत्रो हार्वर्डका अर्थमन्त्रीसँग पनि एक खालको संशय प्रधानमन्त्रीको, कतिपय अन्य मन्त्रीहरू पनि राडरमा। त्यति मात्र नभएर अहिले एक आपसको चाहिँ त्यो आशंका र रासोपाकै सांसदहरूले के भन्न थाले भने होइन देश त ठुलो भड्खालोमा जाँदैछ, कि त्यस्तै परिस्थिति हो यो? एउटा प्रष्ट जनादेश लिएर आएको सरकार छ फेरि।
होइन। यति जनताले यति विश्वास गरेर 2/3 दिएको प्राप्त गरेको, जनताबाट विश्वास लिएको र अनुमोदन भएर आएको राजनीतिक दलले पनि त्यो जनभावना अनुसार राम्रोसँग शासन गर्न सकेन भने त्यस पछाडिको विकल्प के त, what next भन्ने त ठुलो कन्फ्युजन छ, अन्धकारै छ नि त। रासोपाको अहिले सरकार असफल हुनु भनेको फेरि त म देश त भद्रगोलमा जानु हो। 5 वर्षसम्म यसले शासन गरेन भने त फेरि अनार्किजम पैदा हुन्छ होइन। हिजो अब एक त जनतालाई छिटोभन्दा छिटो नतिजा चाहिएको छ। हाम्रो आन्तरिक स्रोत ज्यादै कमजोर छ, उत्पादन हाम्रो आफ्नो उत्पादन छैन, प्रोडक्सन छैन, राजस्व हाम्रो सानो छ, जनताको एक्सपेक्टेसन ठुलो छ, अनि हामीले ऋण धेरै लिन परेको छ, अनि हामी प्रतिपक्षमा बस्दा ठुलो क्रान्तिकारी कुरा गर्छौँ। हिजै यही वर्तमान तपाईँले चाहिँ सबभन्दा अहिलेसम्मको संसारभरिमा त्यत्रो कन्सल्टेन्सीको काम गरेको बुझेको सबभन्दा राम्रो होइन झिल्के पनि हुनुहुन्छ, पढेलेखा पनि, हार्वर्डको प्रोडक्ट होइन। उहाँ प्रतिपक्षमा बोल्दाका अभिव्यक्ति र अहिले उहाँले सत्तामा बस्दाको अभिव्यक्तिलाई तुलना गर्दाखेरि पनि त्यो आफ्नै अभिव्यक्ति उहाँलाई किलकिले भएको छ नि त। अहिले 8 पास गरेको अर्थतन्त्र बुझ्दै नबुझेका कतिपय अर्थ कम्युनिस्टका भयो नि त। अहिलेको सबभन्दा राम्रो उम्दा अर्थमन्त्री भनेको सबैले वामपन्थीले पनि काङ्ग्रेसको हुँदै जब सबैले प्रशंसा गर्ने बरु अहिले बिरामी भएर बसिरहनु भएको छ डाक्टर रामशरण महतलाई। त्यो रामशरण महतले लिएको पोलिसले यहाँसम्म आयो भनिन्छ। आलोचना त उहाँको पनि हुन्छ, सबैको हुन्छ भने सबभन्दा चाहिँ नि कमजोर अर्थमन्त्रीको रूपमा चाहिँ नि स्वर्णिम वागले देख्नुभयो। जुन किसिमले बजेट पेस गरिसकेपछि पनि आर्थिक विधेयकमाथि र सरकार पक्षबाट धेरै ठाउँमा छेडखानी भयो, त्यो दृष्टिकोणले पनि उहाँको आलोचना भयो। र त्यो स्थितिमा जनताले छिटो नतिजा खोज्ने, सरकारको डेलिभरी कमजोर भयो भने त फेरि जनतामा निराशा त हुँदो रहेछ छिटो। बरु त्यस बेला निराशा हुनलाई चाहिँ 30-32 वर्ष 35 वर्ष लाग्यो। अहिले त यो चाहिँ अब 6 महिनासम्म कुर्छ नि कुर्दैनन् जनता भने जस्तो अवस्था भइहाल्यो भने। अनि फेरि त्यो निराशा, जनताको निराशाको स्थितिमा फेरि कसैले सलाई कोरिदियो भने सानो एउटा झिल्कोले जनका भड्किन्छ र 23-24 गतेको जस्तो दुर्भाग्यको राजनीति हुनसक्छ, त्यो नहोस्। र त्यसले फेरि देशलाई कहाँ पुर्याउँछ? काङ्ग्रेस र कम्युनिस्ट सङ्गठित छैनन्, जनताबाट फ्याँकिएका छन्। काङ्ग्रेस आफ्नै गृहका आफैले सम्हाल्न सकेका छैन, एमाले भित्र पनि त्यही छ, माओवादीभित्र पनि नेतृत्वप्रतिको चरम निराशा छ। अब हिजोको माओवादी त त्यो विसर्जन भइसक्यो होइन, 10 वर्ष जनयुद्धबाट जे उद्देश्यले माओवाद भन्ने गठन भयो, प्रचण्डले त्यसलाई लगेर तिलाञ्जली लिएर धोबी खोलामा फालिसक्यो।
माओवादी त कता गयो, तर अहिले वाम एक ठाउँका यी चाहिँ नाराहरू गुन्जिरहेका छन् नि त, फेरि एकै ठाउँमा बस्ने।
अब नेपालबाट कम्युनिस्ट पार्टी जतिसुकै एकताको कुरा गरे तापनि अब त्यो किसिमको करिस्मेटिक लिडर पनि छैन। डेमोक्रेटिक शक्तिहरू त फेरि के छन्, डेमोक्रेसीमा उनीहरूले त वामपन्थी कित्ताको दल, अब एकातर्फ वामपन्थी भनेको हिजोको चाहिँ त्यो अतिवादी कम्युनिस्ट विचारधारा अब काहीँ दुनियाँबाट सबै मासिएको छ, काहीँ पनि कम्युनिस्ट शासन फस्टाएको छैन। 90को दशक भनेको भन्दा अगाडि त झन्डै 1/3 भूभागमा संसारमा साम्यवादी शासन सत्ता थियो। अहिले तपाईँ नाम मात्रैको चिन नै भन्ने हो भने अब त्यो नाम मात्रैको खालि एउटै बहुदलीय प्रजातन्त्र छैन, अरू सबै पुँजीवादी अर्थतन्त्र उसले अँगालेको छ। अरू धेरै देशहरूमा पनि नाम मात्रै कम्युनिस्ट, केही देशहरूमा कम्युनिस्ट पार्टीहरू मात्रै। अब भारतमै तपाईँको चाहिँ कतिपय राज्यहरूमा चाहिँ नि कम्युनिस्ट पार्टीको स्टेटहरूमा चिफ मुख्यमन्त्री बहुमत कम्युनिस्ट पार्टी हुन्थ्यो भने अब एउटै स्टेटमा कम्युनिस्ट पार्टी सत्तामा छैन। त्यो स्थितिमा नेपालबाट अब कम्युनिस्टहरू बौरिन्छन् र आउँछन् भन्ने कुरा मलाई लाग्दैन। एमाले भित्र पनि एमालेको त 7औँ महाधिवेशनमा नै अब हामीले यो हँसिया हथौडा र मार्क्स कम्युनिस्ट पार्टीको ब्यानरलाई परित्याग गरेर नेपाली कङ्ग्रेसको विकल्पमा सोसल डेमोक्रेटिक पार्टीको रूपमा हामीलाई अब विकसित गर्नुपर्छ भन्ने विचार छिरिसकेको थियो। मदन भण्डारी राम्रोसँग बाँचिरहेको भए, नमरेको भए, किन उहाँसँग बसेर मैले धेरैचोटि संवाद गरेको छु। उहाँले बहुदलीय जनवादको अवधारणा ल्याएको पनि बिस्तारै एकैचोटि काङ्ग्रेसकै जस्तो प्रजातान्त्रिक समाजवाद भन्यो भने त काङ्ग्रेस र कम्युनिस्टमा हाम्रो एमालेमा डिस्टिङ के त फरक के भने काङ्ग्रेसभन्दा अलिकति हामी भिन्न हौँ है भनेर कम्युनिस्ट पार्टीकै ब्यानरमा बहुदलीय जनवादको नारा उनले लिएको पनि बिस्तारै त्यो पार्टीलाई सोसल डेमोक्रेटिक पार्टीमा रूपान्तरण गर्नका लागि थियो। तर पछिका आउने नेतृत्वले त्यो मदन भण्डारीको भावनालाई प्रतिबिम्ब गर्न सकेनन्। अहिले चाहिँ अब मदन उनीहरूलाई सजिलो अब जब जब भन्दा पनि मदन भण्डारीको लासमाथि राजनीति गरेर एमाले यति लामो समयसम्म खाएको, न त्यहाँ मार्क्सवादको चर्चा र चिन्तन थियो, कम्युनिस्ट पार्टीको ब्यानरमा अनिखेरि चाहिँ नि मदन भण्डारीको लासमाथि नेकपा एमाले लामो समय सत्ता र शक्तिमा रचगच गर्यो। प्रचण्डको एउटा नारा थियो, त्यो नारा पनि अब सिद्धियो, उनले आफैले परित्याग गरिसके। यो परिस्थितिमा अब उनीहरूले आफूलाई सोसल डेमोक्रेटिक पार्टीको रूपमा रूपान्तरण गर्छन् भन्ने मलाई लाग्छ, सबै कुरो मिलेर होइन भने।
त्यो त उनीहरूले कुन रूपमा रूपान्तरण गर्लान्, तर
तर कम्युनिस्ट पार्टीको भविष्य चाहिँ नेपालमा अब समाप्त भयो। उनकै पार्टीले कम्युनिस्टकै होइन, कुनै बेला चाहिँ त्यो चाहिँ हाम्रो नवलपरासीको हुनुहुन्छ नि त्रिपाठीजी, अनि त्यसै गरी हाम्रो एकजना हुनुहुन्छ चाहिँ नि झापाबाट जितेर आउनुभएको चाहिँ नि ओझा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमा ठुलै लिडर हुनुहुन्थ्यो होइन, देवी प्रसाद ओझा र अनि हाम्रो चाहिँ नि हृदय त्रिपाठीले सबै कम्युनिस्ट पार्टीहरूबाट उठ्न सक्दैन।
काङ्ग्रेस पार्टीको भविष्य पनि त अब रासोपाले लियो भनिसके है। देवी ओझा, हृदय त्रिपाठी,
काङ्ग्रेस पार्टी भने जतिसुकै उहाँले गुन्द्रुकको उदाहरण, त्यो गुन्द्रुक गनाएर ठुस्स भएको छ भने पनि त्यसलाई यसो सुकाएर धोई पखाली गरेर एउटा चाहिँ आलु र गोलभेडा हालेर पकायो भने खाँदाखेरि मिठो हुन्छ, त्यसको काम लाग्छ। त्यो गुन्द्रुक पनि काम लाग्छ, कुहिया गुन्द्रुक भयो भने काम लाग्छ।
त्यो चाहिँ हिजोकोमा, तर अब आज त काङ्ग्रेसको ठाउँ रासोपाले लिइसक्यो, रासोपाले लियो काङ्ग्रेसको ठाउँ भन्ने छ, के फरक छ रासोपा र काङ्ग्रेसमा भन्छ।
तर कम्युनिस्ट पार्टी उठ्दैन भनेर उहाँहरूले नै भन्नुभएको छ। होइन होइन, रासोपाले लिइदियो भने मेरा लागि म नेपाली कङ्ग्रेसको सदस्य बनेको प्रजातन्त्रवादी हुनाले हिजो प्रजातन्त्रमा काङ्ग्रेसको विकल्प थिएन।
नेपालमा प्रजातन्त्रले स्थायित्व नलिनुको एउटा मूल सैद्धान्तिक आधार भनेको काङ्ग्रेसको विकल्पमा अर्को कम्युनिस्ट पार्टी जन्मिएन। काङ्ग्रेस सत्तामा हुँदा कम्युनिस्ट प्रमुख प्रतिपक्षी दलमा, अनि एमाले सत्तामा हुँदा काङ्ग्रेस विकल्पमा प्रमुख प्रतिपक्षी दलमा भयो नि। काङ्ग्रेस सत्तामा हुँदा पनि डेमोक्रेटिक पार्टी संसदमा। नेपालमा 17 सालपछि पहिलोपल्ट राम्रो डेमोक्रेसीलाई राम्रो पक्ष हो हरिजी। यो चुनाव पछाडि एउटा प्रजातान्त्रिक पार्टी झन्डै 2/3 मेजोरिटी ल्याएर सत्तामा छ, अर्को ऐतिहासिक दल पुरानो दल आफू चुकिएका कारणले थोरै ल्याएर भयो भने अब सेकेन्ड भयो, कहाँ 182 कहाँ चाहिँ 38, तुलनै हुँदैन। तैपनि अब माइलो पार्टी छ त प्रतिपक्षी त प्रमुख पक्ष काङ्ग्रेस नै छ भने सत्तामा पनि डेमोक्रेटिक पार्टी छ, प्रमुख प्रतिपक्षमा पनि डेमोक्रेटिक पार्टी। यो 46 सालको राजनीति परिवर्तनपछि पहिलोपटक भयो, राम्रो लक्षण, यो डेमोक्रेसीलाई सुन्दर पक्ष हो होइन राजनीति।
अब यो चाहिँ लक्षण चाहिँ यता सुन्दर होला, तर प्रादेशिक संरचना यसो हेरियो भने आजको दिनमा त्यो सरकार बनाउने गिराउने लुछाचुँडी बाहेकमा अरू ध्यानै छैन।
होइन। प्रादेशिक संरचना त 79 को निर्वाचनको नतिजा त्यहाँ हो नि त, त्यो नतिजाले हो नि त। अब प्रदेशमा फेरि चुनाव भयो भने त फेरि नयाँ नतिजा आउँछ होइन। त्यहाँ छिनाझम्टी सत्ता र कुर्सीका लागि छिनाझम्टी त्यहाँ चाहिँ प्रदेशको धेरै कुरा नगरौँ। त्यस कारणले अब नेपाली कङ्ग्रेसको विकल्पमा अर्को डेमोक्रेटिक पार्टी आइदियो भने काङ्ग्रेसलाई पनि ठिक ठाउँमा हिँड्नको लागि अभिप्रेरित गर्छ। ए हिजो त हामी त प्रजातन्त्र निर्विकल्प भन्ने थियो होइन, काङ्ग्रेसलाई सजिलो थियो। अब काङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक दल आओस्। त्यस कारणले मलाई त डेमोक्रेसी बाँचोस्, देश बाँचोस्, पहिला त डेमोक्रेसीभन्दा पनि माथि सबभन्दा राजनीतिक विचार आदर्श सबैभन्दा माथि देश हो, राष्ट्र हो, मातृभूमि हो। राजनीतिको ले गर्ने त्यो विचारलाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्ने हो। राजनीति आदर्श मूल्य मान्यताभन्दा पनि माथि भनेको त राष्ट्र हो नि। त्यस कारणले म त पहिला काङ्ग्रेस भएको त ए काङ्ग्रेसले राष्ट्र पनि बचाउँछ, डेमोक्रेटिक भ्यालु पनि छ भने सानो बुद्धदेखि बुद्धै बुद्धै आउँदा काङ्ग्रेस पार्टी सदस्य लियौँ हामीले भने चाहिँ काङ्ग्रेस चाहिँ सधैँ बरालिन्छ, ठिक ठाउँमा उम्मिँदैन भने सधैँ काङ्ग्रेस बन्नुपर्छ भन्ने छ र, तर देशको पक्षमा सधैँ बोल्छौँ नि त हामी। त्यसो भने काङ्ग्रेस पनि करेक्सन गरेर जीवन त त्यहीँ हाम्रै पुस्ता झन्डै 45 वर्षभन्दा बढी विद्यार्थी राजनीतिदेखि हेर्ने हो भने यहाँसम्म आइपुग्दा त्यति बित्यो जीवनका उर्वर समयहरू, जवानीहरू यही पार्टीमा बिताइयो भने आफूले बिताएको पार्टी अझै पनि करेक्सन होस्। अब करेक्सन हुँदैन भने त अब चाहिँ त म सधैँ रद्दी तपाईँको चाहिँ भासिन्छ भने त सँगसँगै मर्न जाने कुरो त भएन नि त पार्टीसँग। त्यस कारणले हामीले त्यो हिजो एउटा ए सच्चियो है, सच्चिँदैन भने यो विचारधारामा नयाँ पार्टी पनि बन्न सक्छ भने सन्देश पनि त हुने हो। सोझै नभन्दा पनि, सोझै हामीले त्यो शब्द प्रयोग नगरे तापनि आम जनताका बिचमा काङ्ग्रेस सच्चियो, अब काङ्ग्रेस सच्चिँदैन, काङ्ग्रेस भड्खाला जान्छ भने अब यो विचारको आधारमा नयाँ राष्ट्रवादी प्रजातान्त्रिक शक्ति देशमा आवश्यकता छ भन्ने पनि सन्देश दिन खोजेको हो।
खैर अब कुन रूपमा जालान्, तर अब यहाँनिर चाहिँ अहिले सरकार यति शक्तिशाली सरकार छ, उसका कतिपय निर्णय चाहे यो सम्पत्ति छानबिनसँग सम्बन्धित होस्, चाहे अरू कतिपय नेताहरूसँगलाई लगेर चाहिँ अब अभियोजन गरिएका केसहरू हुन्, त्यसमा चाहिँ अदालत बाधक बनो भन्ने कुरा छ। र पछिल्लो समय चाहिँ अब अदालतका सर्वोच्चकै 3 जना न्यायाधीशहरूमाथि तिमीहरू राजीनामा देऊ अन्यथा महाभियोग भन्ने खालको भनेर जे खालका विज्ञप्ति जारी भइरहेछन्, यो घटनाक्रमले के सङ्केत दिन्छ?
बाह्य त्यो पनि यहाँ कसैलाई चाहिँ थाहा छैन, यहाँका नागरिक अगुवाबाट पनि आएको पनि होइन, बार एसोसिएसनबाट पनि त्यो कुरो आएको छैन।
यो
बोलिया छ त के भन्छ चाहिँ Human Right Watch, Amnesty International, अर्को के चाहिँ आइसिजे जस्ता संस्थाले बोलेका छन्।
आइसिजे
यो त कता कता ठिक छ, ह्युमन राइटका विषयमा, मानवाधिकारको विषयमा अन्तर्राष्ट्रिय जगतले हामी पनि कुनै पनि देशमा हिंसा भएको छ, ह्युमन राइटमाथि डेमोक्रेटिक भ्यालुमाथि भायोलेट हुँदा हामी यहाँ उठाउँछौँ, आवाज उठाउँछौँ। विगतमा मानवाधिकारवादी संस्थाहरूमा धेरै ठाउँमा आफै पनि जोडिएको व्यक्ति उठाउन मिल्दैन भन्ने छैन। तथापि नेपालमा कसैले बोलेका छैन, उनका कुरा आएको छ। त्यो कुरो त अब चाहिँ यसै बोलेर ब्लेम मात्रै लाएर हुँदैन नि। ती दाबी गर्नेहरूले सर्वोच्च अदालतका वरिष्ठ 3 न्यायाधीशमाथि सरकारले दबाब दिएको कुरोलाई स्वीकार प्रमाण चाहिँ केही पेस गर्न सक्नु पर्यो। कसैलाई आरोप लाउँदैमा त आरोपले मात्रै त पुष्टि गर्दैन, कोरा आरोप लाएर मात्रै छैन, पुष्टि गर्ने आधार त्यो दाबी गर्नेले अहिलेसम्म सो गर्न सकेका छैनन्, होइन? अब सरकारले डेमोक्रेटिक भ्यालु अनुसार आफूलाई चलाउन सक्नु पर्यो कि जनभावनाको कदर गर्दै यत्रो अभिमत डेमोक्रेटिक एउटा निर्वाचनका माध्यमले उहाँहरूलाई सत्तामा पुर्याएको छ भने बडा विचार सत्ता एकातर्फ राजनीतिक दलहरूकै बिचमा चाहिँ गुनासो आउँछ कि भन्ने पनि कुरो छ, द्वन्द्व भइरहेछ भन्ने पनि छ। अब हामी के हो यथार्थ थाहा छैन। एकातर्फ चाहिँ अब मन्त्रीहरूमा पनि सफोकेसन, सांसदहरूलाई सफोकेसन, सत्तारूढ दलभित्रकै मान्छेहरूलाई भेट्दाखेरि पनि उनीहरूको बिचमा पनि व्यापक रूपमा चाहिँ समस्या देखिन्छ। त्यो नहोस् कि पहिला नेपाली काङ्ग्रेसमै जस्तो फेरि त्यो चाहिँ नेपाली काङ्ग्रेस 36 74 जन्मिया जस्तो गरी काङ्ग्रेसमा फेरि राजसभामा पनि फेरि द्वन्द्व भएर फेरि चाहिँ तपाईँको पार्टी फुट्ने काम नहोस्, बाह्य शक्तिले खेल्छ त्योतर्फ चाहिँ कमसेकम 5 वर्षसम्म राम्रोसँग सत्ता सञ्चालन गरिदिए हुन्थ्यो, पोलिटिकल स्टेबिलिटी पनि दिए हुन्थ्यो। अनि बिस्तारै संविधान संशोधनको बहसलाई पनि बडा सोच, यो बडा कठिन मुद्दा हो, धेरै विषयहरू यसमा आउँछन्। यो प्यान्डोरा बक्स खोले जस्तै हो। उहाँहरूले सोचेको जस्तो केवल कार्यकारी गगन थापालाई प्रधानमन्त्री बन्न, कार्यकारी बन्न मन लाग्यो होला, उसलाई चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहलाई कार्यकारी प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न मन लाग्यो होला, त्योको लहरमा चाहिँ नि संविधान संशोधनको मुद्दा यदि उठ्यो भने त्यो दुर्भाग्य हुन्छ। देशलाई केन्द्रबिन्दुमा राखेर राष्ट्र जोड्ने गरी हिजो संविधान निर्माण गर्दा कहाँ कहाँ चुकिएको छ, जनताको चाहना के छ, त्यो चाहिँ नि संसदको आर्काइभमा भएको जुन डकुमेन्ट पनि खोलेर सार्वजनिक गरौँ न अहिलेको शक्तिले, के छ जनताले खोजेको। अब त 10 वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो, अब त 11 वर्ष पुगेर यो आश्विन आउँदो 3 गतेदेखि त संविधान निर्माण भएको पनि 11 वर्ष पुगेर 12 वर्ष, 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छन्, जनताको भावना पनि फर्किन्छ, राजनीतिक दलका माममा पनि धेरैले रिभिजिट गर्न थालिसके। यो संविधानलाई संशोधन गर्न चाहिँ आवश्यक छ। स्वाभाविक गतिबाट सहजतासाथ संविधान सबै जनताको भावना अनुसार सबैलाई खुसी पार्न सकिँदैन हेर्नुहोस्, तर बहुजन हिताय राष्ट्र केन्द्रमा राखेर संविधान संशोधन पनि होस्, सरकारले पनि 5 वर्षसम्म चलाओस्, उहाँहरूको बिचमा विगतमा काङ्ग्रेसमा देखिए जस्तो घर झगडा नहोस्, मिल्नुहोस्, राम्रोसँग शासन गर्नुहोस्, हाम्रो त कामना यही हो।
कक्रोचको आन्दोलन यो जुन अघि त्यो निरन्तरतामा त्यो 12 वर्षमा जे भन्नुभयो, कक्रोचको आन्दोलनले भारतभर हङ्गामा छ, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश। आजको दिनमा भारतीय प्रधानमन्त्रीले पनि मध्यरात मध्यरात भिडियो सन्देश जारी गर्दै थुमथुमे हुनु परिरहेको छ, तैपनि त्यो भिड आक्रोश साम्य हुन सकेको अवस्थाहरू पनि छैन। एउटा कोणबाट बगिरहेको शासन सत्तामा पनि त्यो बिचमा त ब्रेक आउँदो रहेछ नि त। त्यो पोइन्ट अफ भ्यूबाट चेन्जेसहरू चाहिँ त्यो प्रोभाबिलिटी, त्यहाँको आन्दोलन, यहाँको भदौ 23-24 को आन्दोलन, त्यस पछाडिको अपेक्षा, यहाँको अपेक्षा, त्यसलाई हेर्दाखेरि कतिको सम्भावना छ? गोविन्द केसी पनि आउँछन् बसिराख्नु भएको छ यहाँ।
अब गोविन्द केसीको आन्दोलन त उहाँ पटक पटक हुनु हो, आफ्नो विषय उहाँ पनि राजनीतिक गाइडेड हुनु हो। कहाँ कहाँ विगतमा त गोविन्दजीको आन्दोलनमा सिम्पेथी व्यक्त गर्न, उहाँलाई साथ दिनका लागि चाहिँ नि हामीले पनि, म आफै पनि सहभागी भयो होला विगतका उहाँका सुरुका आन्दोलनहरूमा, बुझ्नु भएन हरिजी। तर अब अहिले त विगतमा त उहाँ पनि अलिकति बरालिनु भयो होइन, कि राजनीतिक दल खोले हुन्छ कि एउटा राजनीतिक दलतिर लागे हुन्छ। अनि तपाईँले हिन्दुस्तानको कक्रोच आन्दोलन, अब त्यो कक्रोच आन्दोलनभन्दा पनि पहिले श्रीलङ्कामा भयो होइन, अब इन्डोनेसियामा पनि भयो, अरू त्यसका प्रभावहरू त तपाईँको चाहिँ ज्यास्मिन मुभमेन्ट भनेर चाहिँ मिडल इस्टतिर पनि देखिए, बङ्गलादेशमा पनि त्यसरी नै सत्ता उखेलियो। 7 महिना अगाडि चुनाव भएर 2/3 मतले चुनाव जितेको शेख हसिनाले हेलिकप्टरबाट सेनाको साथमा ज्यान जोगाउन भाग्नु पर्यो। हामी कहाँ पनि 2/3 बहुमतको दम्बका साथ सत्तामा रहेका ओलीले हेलिकप्टर चढेर ज्यान जोगाउन चाहिँ लाग्नु पर्यो। शेरबहादुर देउवाको के गति भयो अघि नै भनिहाल्यो, कति देशको नोक्सान भयो। त्यसको अब त्यसको बाद छिटा प्रभाव अहिले भारतमा देखिँदैछ।
हो।
यसभन्दा अगाडि पनि भारतमा साइन बाग भन्ने जागेको थियो, यो कोरोना कालको ठ्याक्कै अगाडि होइन, त्यो त्यस बेला कोरोनाले गर्दा दिल्लीमा साइन बाग भन्ने ठाउँमा यस्तै आन्दोलन चर्किएको थियो। अहिले भारतमा चाहिँ नि एकजना अभियन्ता वाङचुक, त्यसै गरी कक्रोच पार्टी फेरि चाहिँ एउटा अनलाइनबाटै जन्मियो।
हो
पार्टी भनेर राजनीतिक दलको रूप ल्यायो त्यसले, होइन, दलमा कुनै दर्ता भएको छैन। अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अभिव्यक्तिको आधारमा एउटा लहरमा चाहिँ जन्मियो, अमेरिकामा बस्ने एक भारतीय भाइकोले जन्माए र त्यसले सङ्गठित गर्दै केही सुधारका कुराहरू माग गरेर विशेष गरेर पेपर लिक होइन, क्वेसन पेपर लिक प्रकरणमालाई लिएर चाहिँ नि अहिले सबभन्दा प्रमुख माग नै शिक्षा मन्त्रीको राजीनामा।
हो
त्यहाँ सरकारलाई आछु आछु पारिराखेको छ। तर ठुलो देश हो, डेमोक्रेटिक देश हो, बलियो राष्ट्र हो। यहाँ नेपालमा जस्तो भारतमा यहाँको जस्तो जेनजी आन्दोलन जस्तो उलटपुलट भयो भने त भारत टुक्रने सम्भावना बढिरहन्छ। पश्चिमाहरूको पनि भारतमाथि एट्याक छ। भारतले के छ भने भारत संसारको सबभन्दा ठुलो डेमोक्रेसी देश थियो। नेपाल जस्तो देशलाई त तपाईँले उसले अहिले उसका छिमेकीहरूसँग सबैसँग समस्या छ, सबैसँग राम्रो सौहार्द सम्बन्ध राख्न सक्नु पर्थ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आउने बित्तिकै 24मा उहाँको पहिलोपटक प्रधानमन्त्री बन्नुभयो 2014मा, 24 होइन 14मा, भनेपछि 11 अहिले त 12 वर्ष उहाँ शासन गर्दै हुनुहुन्छ भारतमा। 11 वर्ष पुरा भएर 12 वर्षमा शासन गरिरहनु भएको छ, राम्रो पनि काम गरिरहनु भएको छ उहाँको चाहिँ होइन, नगरे देखिँदैन। विशेष गरेर यो कन्जर्भेटिभ धारको लिडरसिप हिन्दुत्वको मुद्दामा उहाँको उदय भएको हो र त्यो स्थितिमा भारतले चाहिँ छिमेकीहरूलाई पनि राम्रोसँग नेपालमा पनि त उहाँहरूले अलिकति नेपालसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्नु पर्थ्यो, त्यो सकेको देखिँदैन। अहिले
जानुभयो त अहिले अब हाम्रो प्रधानमन्त्रीको
बालेनको भिजिट पनि भारतमा पहिला त नेपालका प्रधानमन्त्री हुनु पाए 3 महिनाभित्र त्यो 100 डेज नपुग्दै भारतको भ्रमण गरिसक्थे, पहिलो भ्रमण भारतमै हुन्थ्यो। तर नेपालको प्रधानमन्त्रीको पनि त्यति विदेश रुचि, भ्रमणको रुचि देखिएको छैन। त्यति सम्बन्ध सुमधुर तातो वार्म रिलेसन पनि नभएको देखिन्छ। त्यसमा यताको परराष्ट्र मन्त्रीले केही चीन र भारतको भ्रमण स्वाभाविक रूपमा मिलाउने अलिकति सन्तुलित भ्रमण नै देखिन्थ्यो बरु हाम्रो नेपालको परराष्ट्र मन्त्रीको। अब नेपालको प्रधानमन्त्रीले चाहिँ सबै कुरालाई मिलाएर अब भेटिरहनु भएको छ, त्यहाँ अर्थमन्त्री देखिँदैन। अब आफ्नो परराष्ट्र मन्त्रालयको चाहिँ आफ्नो सल्लाहकारलाई दिल्ली पठाउनुहुन्छ, परराष्ट्र मन्त्रालय बेखबर हुन्छ। विभिन्न अर्थतन्त्रका जहाँ एफएनसिसिआई लगायत शिक्षक प्रतिनिधिदेखि होइन, शिक्षक सङ्गठनका प्रतिनिधिदेखि लिएर विद्युत उत्पादकका कम्पनीदेखि लिएर विभिन्न तपाईँको चाहिँ उद्यमीहरूलाई पनि अब प्रधानमन्त्रीले राम्रो गर्नुभएको, संवाद त सोझै डाइरेक्ट संवाद गर्नुभएको छ, तर त्यहाँ विभागीय मन्त्रीहरू देखिँदैनन्।
विभागीय मन्त्री छैन। हो,
त्यसले सन्देह होइन उत्पन्न गर्छ। सबैलाई मिलाएर सन्तुलन काएर प्रधानमन्त्री उहाँहरूमा राजनीतिक अनुभव छैन। अब सल्लाहकार पनि राख्नु भएको छ, अलिकति दिग्गज छ, परराष्ट्रका पनि घबरान मान्छेहरूलाई, राजदूत भइसकेका, परराष्ट्र सचिव भइसकेका, पटक पटक परराष्ट्र मन्त्री भइसकेका त्यस्ता व्यक्तिलाई चाहिँ सल्लाहकार राख्नु पर्थ्यो। प्रशासनमा पनि त्यस्तै चाहिँ घौडान मान्छेहरू हुनुहुन्छ हामी कहाँ, अलिकति कपाल फुलेका परिपक्व मान्छेहरूलाई राखेर राम्रोसँग सल्लाह लिएर हिँडेको भए हुन्थ्यो। उहाँहरूको सल्लाहकारहरू पनि त्यस्तै चाहिँ ठिटाहरू हुनुहुन्छ लैभरि, त्यति अनुभव प्राप्त नभएका। त्यसैले अलिकति राम्रोसँग सबैसँग अनुभव प्राप्त भएका मान्छेहरूलाई वरिपरि राखेर, टिम राखेर आफ्ना कार्यकर्ताहरू हिजो आफ्नो नगरपालिका चला जस्तो त देश चला त होइन। त्यस कारण राम्रोसँग गर्दै हुन्थ्यो। बालेन सफलता हुँदा देश सफल हुने हो, उनीहरू चुक्यो भने देश असफल हुने हो। त्यस कारणले म बालेनको असफलतामा, रासको असफलतामा अरू दलले आफ्नो भविष्य खोज्नु हुँदैन, उनीहरूलाई सफल बनाउनु दिनुपर्छ। अहिले उनीहरूको असफल भयो भने के त भन्ने को को मिलेर फेरि यिनीहरूको फुट्ने, अनि रविको एउटा ग्रुप, अनिखेर गगन थापा र फेरि गरेर यति, अनि पालो पालो हिजो चाहिँ काङ्ग्रेस एमाले माओवादी मिलेर अनि पालो पालो प्रधानमन्त्री खाने कि त्यसरी नै फेरि भागभन्डा भावना राजनीतिमा लैजाने, फेरि देशलाई नयाँ खालको फेरि द्वन्द्वमा लैजाने। कम्तीमा यी राजनीति स्थिरतातर्फ देशलाई लग्नुहोस्। सत्तामा भएको दलको सबभन्दा बढी जिम्मेवार हुन्छ। जसरी उहाँले प्रधानमन्त्री बालेनले विभिन्न आर्थिक समूहका मान्छेहरू, संवाद गर्ने एफएमसिसिआईदेखि लिएर विभिन्न युनियनहरूलाई उहाँले बोलाएर संवाद गर्नुभयो। पहिलो संवाद उहाँले राजनीतिक दलहरूलाई बोलाएर संवाद, संस्थागत रूपमा नेपाली कङ्ग्रेस पहिलो संस्था, राप्रपालाई त गरेका एउटा चाहिँ समूहलाई केही व्यक्तिलाई भेटेको देखियो, त्योभन्दा बाहेक राजनीतिक दलहरूलाई संवादमा बोलाएको देखिँदैन प्रधानमन्त्रीले। उहाँले प्रधानमन्त्री सबैसँग मिलेर उहाँले साथ लिएर सत्ता पनि सञ्चालन गर्नुहोस्, त्यसमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट सबै दलहरूले पनि साथ दिने वातावरण बनोस्, एउटा हार्मोनी बनोस्, सौहार्दता बनोस्, पोलिटिकल स्टेबिलिटी बनोस्। त्यो किसिमको भयो भने देश सुरक्षित राजनीतिक बाटोमा जान्छ अनि चाहिँ नि डेमोक्रेटिक अभ्यास पनि राम्रो हुन्छ, देश पनि सुरक्षित हुन्छ। यसतर्फ सबैले गम्भीरता दिनुपर्छ र सरकारलाई पनि अरूले पनि सहयोग गर्नु पर्यो, सरकारले पनि सहयोग लिने त्यो हार्दिकता देखाउन सक्नुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय नेपाल।